साँचो बिनाको ताल्चा हुँदैन, समाधान नहुने समस्या हुँदैन। नमस्कार, म आचार्य राजन शर्मा। कतै तपाईँ जिन्दगीमा असफल भए जस्तो लागेर बसिरहनु भएको त छैन, कतै तपाईँलाई जिन्दगीदेखि दिगदारी लागिरहेको त छैन, र कहिलेकाहीँ जिन्दगीको ओह्रालो र उकालोमा हरेक मान्छेहरूको जीवनमा अवनति र उन्नति भइ नै रहन्छ। तसर्थ जहिले पनि मानिसले असफल भए भन्नुभन्दा अगाडि, म अहिले धोका पाएँ भन्नुभन्दा अगाडि, म निराश छु भन्नुभन्दा अगाडि तपाईँले त्यसको समाधान छ कि छैन सोच्नुपर्ने हुन्छ। यदि तपाईँ पनि आफ्नो जिन्दगीमा कहिलेकाहीँ परिवारबाट धोका भएको छ अथवा जीवनसाथीबाट धोका भएको छ, परीक्षा दिँदा दिँदै अनुत्तीर्ण हुनुभएको छ अथवा जिन्दगीका विभिन्न योजनाहरूमा तपाईँ असफल भए जस्तो लागिरहेको छ भने तपाईँले यो आवाजसँग केही बेर स्पर्श गर्नुभयो भने पक्कै पनि तपाईँको मनमा उज्यालोपन छाउने पक्का छ। मानिसहरू जहिले पनि म सफल भएन, सफल हुनको लागि के गर्नुपर्छ भन्ने गर्छन्। तपाईँ सम्झिनुहोस्, एउटा मान्छे सफल बन्नको लागि उसले धेरै असफलताको छिडीहरू चढ्नै पर्छ। त्यसैले जहिले पनि असफलता सफलताको उल्टो होइन, यो त सफलताको एउटा पक्ष मात्रै हो। हामी जहाँ लडिन्छ, जसरी लडिन्छ, उठ्ने त्यहीबाट हो। त्यसकारणले गर्दा असफलता आउँछ जान्छ, हामी बीचमा फेलर आउँछ जान्छ, तर त्यसलाई निरन्तरता दिनु नै हाम्रो एउटा राम्रो कर्म हो र सफलतातर्फ लाग्ने एउटा उद्देश्य पनि हो। तपाईँ हेर्नुहोस् न, नदीले लगातार बगिरहन्छ र ठुला ठुला चट्टानलाई पनि खियाइदिन्छ। नदीको त्यो पानीमा शक्ति भएर खियाएको होइन, यसको कारण हो कि लगातार निरन्तरता, निरन्तरता। यदि तपाईँ पनि परीक्षामा अनुत्तीर्ण हुनुभयो अथवा कुनै क्षेत्रमा तपाईँलाई मन लागेको क्षेत्रमा अनुत्तीर्ण हुनुभयो भने त्यसमा निरन्तरता लगाउनको लागि यो एउटा पहिलो कदम हो। त्यसकारणले भनिन्छ यो अस्तित्वले पनि असफलताको रचना गरेको हुन्छ। तपाईँलाई विशेष ठुलो एउटा सफलताको उपहार दिनको लागि सुरुमा असफलता अगाडि आइपुग्छ। तपाईँ हेर्नु, संसारमा जो जो सफल बनेका छन् ती पात्रहरूले पहिला असफल बनेकै छन् र पहिला मजाकका पात्र, एउटा हाँसोको पात्र बनेका मान्छेहरूले नै संसारमा इतिहासको रचना गरेका छन्। त्यसकारणले तपाईँ यसरी सम्झिनुहोस् कि जहिले जति बेला तपाईँलाई धोका हुन्छ, फेल हुनुहुन्छ, असफल भए लाग्छ, तपाईँ सम्झिनुहोस् त्यो जिन्दगीको फुल स्टप होइन, असफलता जिन्दगीको अन्त्य होइन, यो त एउटा तपाईँको अनुभव सँगाल्ने चरण हो। जो मान्छे म असफल भएँ भनेर रोकिन्छ त्यो मान्छे एउटा बाटो टुङ्गिएपछि रोकिएको जस्तै हो। त्यसकारणले हिँड्दा हिँड्दै बाटोहरू मोडियो भनेदेखि तपाईँ पनि मोडिने हो, त्यहाँबाट सिधा जाने होइन। तपाईँ जहाँ पुग्नुहुन्छ त्यसलाई नै त्यहीँबाट उठ्ने हो। तपाईँ सानो बालकबाट सिक्नुहुन्छ कि बालक कतिचोटि लड्छ र लड्न साथ ऊ उठ्छ र जतिचोटि लड्छ त्यतिचोटि उठ्छ। त्यसकारणले भन्ने गरिन्छ कि बालकबाट पनि तपाईँले ठुलो शिक्षा लिन सक्नुहुन्छ। त्यस्तै गरेर हेर्नुहोस्, तपाईँ जहाँ पुग्नुहुन्छ, जसरी हिँड्नुहुन्छ, जे गरिरहनु भएको छ, त्यति बेला तपाईँलाई सोच्ने बेला आएको छ कि तपाईँ असफलता र तपाईँमा भएको धोका, तपाईँमा भएको निराशापनलाई तपाईँले एक क्षणमै हटाउन सक्नुहुन्छ। त्यो हो तपाईँले सधैँ सम्झिनुहोस् कि म उठ्न सक्छु भनेर। तपाईँ कमजोर हुँदै होइन, तपाईँको परिस्थिति कमजोर हो। हरेक समस्याको समाधान हुन्छ। यो संसारमा समाधान नहुने कुनै समस्या छैन। तपाईँ मनोविज्ञान पढ्नुहोस्, मनोविज्ञानले भन्छ तपाईँ भित्र रहेको त्यो मानवीय क्षमता यस्तो छ कि जिन्दगीका सारा समस्याहरू समाधान गर्न सक्ने क्षमता छ र आज देखिएको समस्या भोलि गएर एउटा उपहार बन्न सक्छ। त्यसैले सदैव भन्ने गरिन्छ कि हर परिस्थितिमा हाँस्न सक्ने मान्छे, हर परिस्थितिलाई सामना गर्न सक्ने मान्छे नै जिन्दगीमा अगाडि बढ्छ। जिन्दगी त्यतिखेर बर्बाद हुन्छ तपाईँ कुनै एउटा परीक्षामा फेल हुँदैमा, तपाईँ चुनाव हार्दैमा, कुनै विषयमा असफल पाउँदैमा तपाईँ बर्बाद हुनुहुन्न। बर्बाद त त्यतिखेर हुन्छ जिन्दगी जब हामीले अर्कोचोटि प्रयास गर्दैनौँ। तपाईँ अनुत्तीर्ण हुनुभयो, तपाईँ प्रयास गर्दा गर्दा विफल हुनुभयो भने तपाईँलाई बधाई छ, कम्तीमा तपाईँले प्रयास गर्नुभयो। संसारमा यस्ता मान्छेहरू छन् कि प्रयास गर्दै गर्दैन, जसले प्रयासै गर्दैन भने ऊ अगाडि बढ्नै सक्दैन। तसर्थ कतिले तपाईँलाई म आजसम्म असफल भएकै छैन भन्छन् भने सायद त्यो मान्छेले नयाँ काम गरेको छैन, सायद त्यो मान्छेले जिन्दगीको जोखिम उठाएकै छैन, सायद त्यो मान्छेले एउटा मानवीय मूल्य मान्यतालाई एउटा नयाँ छलाङ मार्नको लागि नयाँ कदम चालेकै छैन। तसर्थ जो मान्छे नयाँ फड्को मार्न चाहन्छ उसका खुट्टाहरू अल्झिन सक्छन्, ठेस लाग्न सक्छ। तसर्थ अगाडि बढ्नु नै जिन्दगीको एउटा गति हो। जिन्दगी हिँडिराख्नुपर्छ, हिँडिरहनु नै जिन्दगी हो। तपाईँ हेर्न संसारका उदाहरणहरूलाई हेर्नुहोस् कि संसारमा फेल भएका मान्छेहरू, अनुत्तीर्ण भएका मान्छेहरू नै जिन्दगीमा पछि गएर ठूला प्रगति गर्ने व्यक्तिको रूपमा दरिएका छन्। तपाई संसारमा हेर्नुहोस्, तपाईलाई लागिरहन सक्ला म निर्वाचनमा हारे भनेर, म कुनै एउटा प्रतिस्पर्धामा हारे भनेर। तपाईले अब्राहम लिङ्कनलाई थोरै मात्र अध्ययन गर्नुभयो भने तपाईलाई ठूलो यसले प्रेरणा मिल्छ। जबकि उनी कैयौं पटक अनुत्तीर्ण हुँदा, कैयौं पटक उनी निर्वाचनमा हार खाँदा पनि उनले निरन्तरता दिइराखे र त्यसैको परिणामस्वरूप उनी अमेरिकाको राष्ट्रपति बन्न पुगे। र त्यसपछि उनलाई सोधिएको थियो पत्रकारहरूले र त्यसमा उनले जिज्ञासाको समाधान गर्ने क्रममा भनेका थिए, निरन्तरता, जति पटक निरन्तरता गरियो सफलता त्यति पक्का बन्दै जान्छ भनेर। तपाई हेर्नुहोस् कि हुरी आउँदा, बतास आउँदा रुखहरू झुक्छन्, झुक्नुपर्छ, तर रुखले हेर्नुहोस् त झरी बादल सारा सहन्छ र ऊ उठ्न सक्छ। त्यस्तै गरेर तपाई बाढी आउँदा, खोलामा बाढी आउँदा खोला किनारका आसपासका लहराहरू तपाईले घाँसहरू नुग्छन्, तर त्यो नुग्नु नै जिन्दगीको अन्त्य होइन। उनीहरूको बाढी गइसकेपछि फेरि मजबुत भएर उठ्छन्। त्यसै गरेर मान्छेको जिन्दगीमा आउने पनि असफलता, दुःख जति पनि कुराहरू छन् ती एउटा मानिसलाई पाठ पढाउन आएका एउटा जिन्दगीका अमूल्य क्षणहरू हुन्। त्यस कारणले गर्दा जहिले पनि तपाई सम्झिनुहोस्, जब दुःख पर्छ, जब असफल भइन्छ, जब तपाई एउटा कुरामा धोका पाउनुहुन्छ र तपाईका कामहरू त्यतिकै रोकिन्छन्, त्यति बेला सम्झिनु पर्यो कि यो मेरो जिन्दगीको पूर्णविराम होइन, मलाई समयले परीक्षा गरिरहेको छ र यो परीक्षामा म उत्तीर्ण हुन सक्छु र उत्तीर्ण हुन सकेपछि मैले जिन्दगीमा नयाँ काम गर्न सक्छु भनेर तपाईले हिम्मत हार्नु भएन। जबसम्म तपाईमा होस रहिरहन्छ, अर्को पटक प्रयास गर्ने तपाईमा जीवन्त उत्साह रहन्छ, तबसम्म तपाईको हारेको मानिँदैन। त्यसकारणले युद्ध मैदानमा नगइकन बाहिर बस्नुभन्दा युद्धमा गएर हार्नु सबैभन्दा ठूलो कल्याण हो। जिन्दगी पनि एउटा युद्ध हो। त्यसैले त श्रीमद् भागवत गीतामा बारम्बार अर्जुनले प्रश्न गरेका थिए र त्यो अर्जुन हामीहरू नै हौं र हामीभित्र पनि त्यही प्रश्न छ कि हामी के गरौँ। जति सुन्दा पनि, जति राम्रो कुरा सुन्दा पनि हाम्रो जिन्दगीको असफलता र नैराश्यता गएको छैन। त्यसैले त कृष्ण भगवानले भन्नुभएको थियो कि अर्जुनलाई, हे अर्जुन, ती प्रयास गर, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। तिमी प्रयास गर, प्रयास गर्दै जाऊ, हर प्रयासमै तिम्रो सफलता लुकेको हुन्छ भनेर। जुन कुरा आजभन्दा अगाडि अटल रूपमा व्यक्त रहेको 5000 वर्ष अगाडि लेखिएको पुस्तकमा छ, तपाई त्यो छोडिदिनुहोस्। तपाईको अहिलेको आधुनिक पुस्तकहरूलाई हेर्नुहोस्, त वान थिङ भन्ने पुस्तकमा हेर्नुहोस्, तपाईले त्यहाँ पनि त्यही पाउन सक्नुहुन्छ। भिक्टर फ्र्याङ्कलिनको पुस्तक पढ्नुहोस् तपाई कि सयौं हारहरूका बीच पनि मान्छे उठ्न सक्छ भन्ने सन्देश पाउन सक्नुहुन्छ। त्यसै अर्को उदाहरण हेर्नुहोस् तपाईले, थोमस एल्वा एडिसन, उनले पनि त असफलता थुप्रै झेलेका थिए। 1000 पटकको असफलतापछि बल्ल सफलता पाएका थिए। उनलाई सफलता प्राप्त गरेपछि धेरैले सोधेका थिए, तपाईले त 1000 पटक फेल हुनुभयो है भन्दाखेरि उनले जवाफ दिएका थिए, म फेल भएको होइन, कुन कुन हजारवटा प्रयासहरूले काम गर्दैनन् भनेर परीक्षण पो गरेका थिए भनेर सुन्दर जवाफ दिएका थिए। हेर्नुहोस् त, हामी दुई तीनवटा प्रयास गर्छौं, दुई तीन पटकको अभ्यासमै हामी थाक्छौं, त्यसपछि हामी सकेन भन्छौं। सक्ने मान्छेले कहिल्यै पनि कतिपटक फेल भए भनेर गन्दैन, उसले लक्ष्य देखिरहेको हुन्छ, लक्ष्य किटान गरेको हुन्छ र त्यही लक्ष्य अनुसार गइरहेको हुन्छ। तसर्थ तपाई एक दुईचोटि हार्दैमा कहिल्यै कमजोर बन्नुहुन्न र साहसलाई लिएर हिम्मत गरेर हिँड्नुहोस्, सधैँ विजय प्राप्त गर्न सक्नुहुन्छ। असफलता नै सफलताको कडी हो। तपाई यो बोल्दा बोल्दै तपाईलाई लागिरहेको हुन सक्ला कि भन्न सजिलो छ, गर्न गाह्रो छ, तर धेरैले त गर्न सके नि त होइन। नेल्सन मण्डेलाले भनेका छन्, असम्भव त्यति बेलासम्म हुन्छ जबसम्म हामीले गरिँदैन, जबसम्म हामीले त्यसलाई अभ्यासमा र प्रयोगमा ल्याइँदैन भनेर। हो, त्यस्तै गरेर हामीले पनि सुन्यौं मात्र, मनन मात्र गर्यौं भने हाम्रो प्रगति कहिल्यै हुँदैन। हामी अभ्यासमा लिएर आउनु पर्यो। त्यस कारणले भनिन्छ, what we say doesn't matter, what you do that matters. हाम्रो एक्सन सबभन्दा ठूलो कुरा हो। तपाई त्यस्तै गरेर अर्को उदाहरण हेर्नुहोस् कि ओपेरा जो टेलिभिजन प्रस्तोता थिइन्, उनलाई सुरुमा उनी अयोग्य उद्घोषक भनेर निकालिएको थियो एउटा टेलिभिजनले, तर पछि उनको जुन टेलिभिजन सिकागोको टेलिभिजनमा चल्न थाल्यो, सिन्डिकेट भएर अमेरिकाका सारा टेलिभिजनमा चल्न थाल्यो, त्यही पहिला अयोग्य भनेर निकालेकी ओपेराको 2017 को फोर्ब्स पत्रिकाले निकाले अनुसार 3 बिलियन भन्दा बढी उनको सम्पत्ति छ। मैले उनको यसको मतलब सम्पत्ति आर्जन गर्दैमा सफल भइन्छ भन्न सकेको होइन, भन्न खोजेको होइन। तपाईँ त्यस पछाडि उनले अहिले ध्यान कला जिन्दगीलाई एउटा सात्विक जीवनमा लिएर गएकी छिन् र त्यसरी असफल भएकी एकजना टेलिभिजन प्रस्तुता विश्वमै चर्चित भएर अहिले फेरि ध्यान योग गरेर आफ्नो जीवनलाई सुधारतर्फ लिएर जाँदैछिन् र शान्ति प्राप्त गर्दैछिन् जीवनमा र सफलताका विभिन्न कडीहरूलाई हात पार्दैछिन्। यस्तै गरेर हेर्नुहोस् तपाईँ संसारका ठुला ठुला जो सफल भएका मान्छेहरू छन् ती पनि कहिलेकाहीँ आफ्नो जिन्दगीमा लडेका छन्, कैयौँ पल्ट लडेका छन्। त्यसैले एकजना दार्शनिक भन्छन् कि एउटा सिकारु मान्छेले जति प्रयास गर्छ, सफल मान्छेले त्योभन्दा कैयौँ गुणा असफलता पार गरेर आएको हुन्छ। तपाईँ हेर्नुहोस्, त्यस्तै गरेर तपाईँ सम्झिनुहोस् कि संसारमा ठुला ठुला मान्छेहरू भनेको अरू कोही होइन, तपाईँ नै हो। र यो भिडियो हेरेर बस्ने भविष्यमा परिवर्तन भएर तपाईँ धन सम्पत्ति र ऐश्वर्यले मजबुत हुने एउटा व्यक्ति मध्येको तपाईँ पनि पर्न सक्नुहुन्छ। तसर्थ आजैबाट तपाईँ सम्झिनुहोस् कि तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँले अगाडि बढिरहने हो। निरन्तरता, एउटै शब्द सम्झिरहनुहोस् तपाईँ, निरन्तरता, कन्टिन्युटी। हरेक कुरालाई तपाईँले निरन्तरता दिनुहोस्, असफलता हार खान्छ।